मङ्गोल भिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला हामीसित राजनीतिक समसामयिक विषयमा भलाकुसारी गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य प्रदिक्षा तामाङज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु, आराम छु।
कसरी दिनहरू बिताइरहनु भएको छ?
आफ्ना व्यक्तिगत जीवनका पाठाहरू सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनको क्रियाकलापहरूमा सामेल हुँदै, कार्यक्रमहरूमा सरिक हुँदै मेरो दिनचर्याहरू चाहिँ बितिराखेको अवस्था छ।
हजुर, यति बेला तपाईँहरूको सङ्गठनको गतिविधिहरू चाहिँ देशव्यापी रूपमा कसरी अगाडि बढाइरहनु भएको छ, छोटकरीमा बताइदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू चाहिँ देशव्यापी रूपमा अगाडि बढिराखेको छ। मुलुकको सातैवटा प्रान्तीय सभाहरूमा र देशको सम्पूर्ण जिल्लाहरूमा, जुन 77वटै जिल्लाहरूमा मूलवासी मङ्गोलहरूले आफ्नो गतिविधिहरू सामाजिक सञ्जालको माध्यमबाट हुन्छ कि आफ्नो सभाहरूमा हुन्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा बहस भलाकुसारी गरेर र सँगसँगै हाम्रा गठित सभाहरूले पनि आफ्नो विधान अनुसार चाहिँ अधिवेशनहरू गरेर पुनर्गठन गरेर सभाहरू फेरि त्यो सभा नभएका ठाउँहरूमा चाहिँ सभा गठन गरेर विभिन्न रूपले प्रशिक्षणहरू दिएर चाहिँ देशव्यापी रूपमा सङ्गठनको नियमित क्रियाकलाप सँगसँगै सङ्गठन विस्तारको कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइराखेको अवस्था छ।
हजुर, ती एबिसिडी पार्टीहरू विभिन्न अन्य अन्य पार्टीहरू पनि छ होइन, उहाँहरूले चाहिँ विशेष गरी 5-5 वर्षमा चाहिँ चुनाव आउने बेलामा मिसन 84 मिसन यति भन्दै अगाडि बढिरहनुहुन्छ भने जस्तै तपाईँहरूको पनि चुनावलाई चाहिँ मिसन भनेर तपाईँहरूको पनि मिसन 84 को निमित्त चाहिँ अगाडि बढिरहनु भएको छ कि कस्तो के छ थोरै बताइदिनुहोस्।
मङ्गोल नेसनल अर्गनाइजेसनले मिसन 84 भन्दा पनि अब मङ्गोल नेसनल अर्गनाइजेसन हरेक दिन एकदमै तयारी भएर यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ राजनीतिक रूपमा चेतनशील बनाउनका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न सभाहरू तल्लिन्छन्। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको चेतनासँग, राजनीतिसँग, यो देशको मूलवासी मङ्गोलहरूको जीवनयापनसँग जोडिएको अवस्था छ। जबसम्म यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू राजनीतिक रूपमा चेतनशील हुन सक्दैन, जबसम्म आफू को हो, आफ्नो शत्रु को हो, आफ्नो मित्र को हो भन्ने जुन कुरा राजनीतिक चेतनाले मात्र पत्ता लगाउँछ, यो राजनीतिक चेतनशील नभएसम्म मङ्गोल नेसनल अर्गनाइजेसनको मिसनहरू कहिले पनि सफल हुँदैन। र मङ्गोल नेसनल अर्गनाइजेसन मिसन 84 भन्दा पनि हरेक दिन हरेक निर्वाचनहरूमा जित्नको निमित्त चाहिँ 84 मात्रै नभएर हरेक निर्वाचनहरू जित्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपाली जनताहरूलाई चाहिँ सुसूचित राजनीतिक रूपमा चेतनशील बनाइराखेको अवस्था चाहिँ हो।
हजुर, तपाईँहरूले यसो भनिरहँदा होइन, मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेर मात्र तपाईँहरूले भन्नुभएको मङ्गोल राष्ट्रवाद आउने होला। करिब करिब यो त 35 वर्ष भइसक्यो सङ्गठन स्थापना भएको, नेपाली जनताले साथ नदिएको हो कि उहाँहरूलाई बुझाउन नसक्नु भएको हो तपाईँहरूले?
मङ्गोल नेसनल अर्गनाइजेसनलाई मङ्गोल नेसनल अर्गनाइजेसनको हिजोको इतिहासहरूलाई हेरेर जोडेर हेर्दा चाहिँ के भन्न सकिन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपाली जनताले पनि साथ दिएको हो र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि जनतालाई विश्वास दिलाउँदै आइराखेको अवस्था छ। यो चाहिँ केबाट प्रमाणित गर्न सकिन्छ र कसरी प्रमाणहरू पेश गर्न सकिन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म लड्दै आइराखेको निर्वाचनहरूको मत परिणाम, मतभार हेरेर पनि हामीले त्यो भन्न सकिन्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनको मत परिणामहरू चाहिँ प्रत्येक निर्वाचनमा 2 गुणा, 4 गुणा, 8 गुणा, 16 गुणाको दरले चाहिँ बढ्दै बढ्दै आइराखेको अवस्था छ। त्यो हिसाबले भन्दा अब हामीले भनेको जुन मङ्गोल दर्शनलाई सफल बनाउनका निमित्त, मङ्गोल सत्ता लिएर आउनका निमित्त पनि नेपाली जनताले साथ दिइराखेको अवस्था छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनको जित भनेको चाहिँ बाढी, तुफान, प्राकृतिक प्रकोपहरू आएको जसरी त्यो आइहाल्दैन कि एकैचोटि झट्टै आइहाल्ने झट्टै गइहाल्ने हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ युग युगसम्म आफ्नो सत्ता शासन चलाइराख्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न तह र तब्काबाट यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ तयारी हुँदै आइराखेको अवस्था हो।
हजुर, धेरैजसो जनताहरूको मनमा हैन मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अहिले सानै पार्टी छ, अहिले यसलाई भोट हामीले दिए पनि खेरो जान्छ, अहिले जित्दैन, अनि अब अरू ठुलो पार्टीहरू हुँदाहुँदै प्रतिस्पर्धी पार्टीहरूलाई नै भोट दिएर जिताउनु पर्ने हुन्छ, त्यो भएर पनि अहिले मङ्गोल सानै छ भनेर भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ सर्टकटमा के बताउनुहुन्छ, थोरै बताइदिनुहोस्।
मङ्गोल नेसनल अर्गनाइजेसन सानै छ भन्ने कुरा पनि गलत हो। वास्तवमा भन्ने हो भने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको अथवा यो देशको लोकतन्त्रवादी, मानव अधिकारवादी मानिसहरूको मुद्दा बोकेको, सबैलाई समानता, स्वतन्त्रता र भातृत्वको लागि आवाज उठाउने, बुलन्द आवाज उठाउने राजनीतिक दल हो। मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोल नेसनल अर्गनाइजेसनलाई मत दिँदा चाहिँ मत खेर जान्छ भन्ने कुरा चाहिँ नेपाली जनताको अथवा त्यो राजनीतिक चेतना नभएको मान्छेहरूको मात्रै भ्रम हो। किनभने मत खेर गयो भनेको चाहिँ कस्तो अवस्था मात्र भनिन्छ भने जसको मतको कदर हुँदैन, जसको मतको गणना नै हुँदैन, उसको चाहिँ मत खेर जाने हो नि त। मङ्गोल नेसनल अर्गनाइजेसनलाई जाहेर गरेको मतको गणना नहुने हो र? हुन्छ नि त, भइराखेको छ नि त। कसरी भइराखेको छ भन्न सकिन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन हिजोको दिनमा नेपालमा सयौं राजनीतिक दलहरूमध्ये, 100 भन्दा नि बढी राजनीतिक दलहरूमध्ये हेर्दै जाने हो भने मङ्गोल नेसनल अर्गनाइजेसनको स्थान भनेको चाहिँ 100 भन्दा पनि पछाडि थियो। त्यो चाहिँ प्रत्येक निर्वाचनमा घट्दै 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 जुन हामी 79 सालको निर्वाचनमा आइपुग्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको स्थान चाहिँ 13औं स्थानमा आइपुगेको छ नि त। त्योबाट नै भन्न सकिन्छ कि अब हामीले आफूलाई चाहेको राजनीतिक दललाई मत जाहेर गर्दा भलै त्यो राजनीतिक दल प्रथम नहोला, तर हाम्रो मत खेर गयो भन्ने कुरा त्यो कथन चाहिँ गलत छ, त्यो चाहिँ भ्रम हो भनेर चिर्न चाहन्छु।
हजुर, अब तपाईँहरूले यदि सडक आन्दोलन गर्नुभयो भने हैन, सशस्त्र आन्दोलन गर्नुहुन्छ कि शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ, यो पनि खुलासा गरिदिनुहोस्।
मङ्गोल नेसनल अर्गनाइजेसनले सडक आन्दोलनहरू गर्नु पर्यो भने हामी अहिलेसम्म चाहिँ हामी वैचारिक आन्दोलन नै गर्छौँ, वैचारिक क्रान्ति नै गर्छौँ। जुन अहिलेसम्म त्यही कुराहरूबाट गाइडेड छौँ नि त हामी त। यो देशमा चाहिँ अब वैचारिक रूपमा अबको संसार परिवर्तन भनेको चाहिँ कलमको निबहरूबाट निस्केको शब्दहरूबाट, यो मस्तिष्कबाट निस्किएका विचारहरूबाट, वैचारिक विचारहरूबाट मात्र अबको संसार परिवर्तन हुन्छ भनेर हामी अगाडि बढ्दै गइराखेको अवस्था हो। जबसम्म यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य मुद्दाहरू जो छ, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार जो संविधानको प्रस्तावनाहरूमा पेश भइसकेको छ, जबसम्म यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डाहरूमाथि आक्रमण हुँदैन तबसम्म चाहिँ हामी वैचारिक आन्दोलन नै गरिरहनेछौँ।
हजुर, अब तपाईँहरूको यो एजेन्डा भनेको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्नुहुन्छ हैन, यो त संविधानमा आइसकेको छ। अब तपाईँहरूको लगभग आइसकेपछि त सिद्धिएकै होइन र तपाईँहरूको माग मुद्दाहरू?
यस्तो हो, मङ्गोल अब यो देशमा लोकतन्त्रवादीहरू चाहिँ अझै सदनमा पुगेको छैन, अझै सडकमै छौँ नि त। जो नेपालमा लोकतन्त्रवादी सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट जो डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ, उहाँले चाहेको उहाँको विभिन्न कूटनीतिक र रणनीतिक कदमहरूले नै यो देशमा लोकतन्त्र घोषणा भएको हो। र यो देशमा लोकतन्त्र चाहने राजनीतिक दल पनि मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। अथवा मङ्गोल लोकतन्त्रको अभिभावक, लोकतन्त्रको चाहने व्यक्ति भनेको संस्था, राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो नि त। यो त जो अहिले सत्तामा छन्, जो लोकतान्त्रिक पद्धतिमा बसेर हाली मुहाली गरिराखिएको जो अरू अन्य राजनीतिक दलहरू छ, कथित ठुला राजनीतिक दलहरू छ, कथित राष्ट्रिय दलहरू छ, उनीहरूको मुद्दा नै होइन नि त यो। त्यही भएर यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले चाहिँ लोकतन्त्रको राम्रोसँग प्रत्याभूति नै गर्न पाइराखेको अवस्था छैन। यो देशलाई पूर्ण रूपमा शुद्धिकरण, लोकतन्त्र सहित धर्मनिरपेक्ष प्रान्तीय सरकार सहित यो देशमा चाहिँ त्यो पूर्ण रूपमा कार्यान्वयन गर्नको निमित्त, स्थापित गर्नको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनकै आवश्यकता रहेको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाहरू देशको मूल कानुन संविधानमा आइसक्यो भन्दैमा हाम्रो माग मुद्दाहरू सक्यो भन्ने हुँदैन।
भनेपछि तपाईँहरू बहुमतले राज्य सत्तामा पुगेपछि मात्रै लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिँ।
असली कार्यान्वयन हुने रहेछ होइन?
हजुर हो, मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसके पछाडि यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले अथवा यो नेपालीहरूले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको चाहिँ पूर्ण रूपमा प्रत्याभूति गर्न पाउँछ।
तपाईँको व्यक्तिगत विचारमा होइन, क्रान्ति र विद्रोहमा के फरक देख्नुहुन्छ, प्रश्न दिनुहोस्।
क्रान्ति भनेको चाहिँ अब एक खालको वैचारिक कुराहरू पनि हुन्छ होइन, अनि विद्रोह भनेको चाहिँ अलि हताहतियार सहितको अलि अराजक हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो विगतको दिनहरूमा होइन, तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनबाट विद्रोह गरेर जानेहरूको भविष्य सुनिश्चित भएको देख्नुभयो कि पतन भएको, यसबारेमा पनि खुलस्त पारिदिनुहोस्।
मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापनाकालदेखिको अथवा स्थापनाकालदेखिको एक खालको इतिहासहरूलाई हेर्दै आउने हो भने मङ्गोल नेसनल अर्गनाइजेसनबाट एक खालको विद्रोह गरेर अथवा सङ्गठनलाई नै ध्वस्त बनाउनका निमित्त विभिन्न षड्यन्त्र, विभिन्न तानाबानाहरू बुनेर आउने मान्छेहरूको चाहिँ जीवन चाहिँ मैले पतन नै भएको देख्छु। जो सङ्गठनबाट कारवाही गरेर कारवाहीमा परेर गएको छ त्यो व्यक्तिहरूको चाहिँ जीवनमा उन्नति प्रगति भएको भन्दा पनि त्यो पतन नै भएको, बदनाम नै भएको, गुमनाम नै भएको देख्छु, भेट्छु म चाहिँ त्यो हेर्दा निहाल्दाखेरि।
हजुर, यति बेला विभिन्न ठाउँतिर तपाईँहरूको कार्यक्रम हेर्दा होइन, ती अन्य एबिसिडी पार्टीहरूभन्दा पनि एकदमै बृहत तरिकाले कार्यक्रमहरू मनाउनुहुन्छ, सम्पन्न गर्नुहुन्छ।
हजुर हजुर।
खासमा यो आर्थिकहरू चाहिँ कसरी तपाईँहरूले जुटाउँदै हुनुहुन्छ कि अन्य बाह्य शक्तिबाट तपाईँहरूलाई यो बजेट आउँछ कि कार्यक्रमहरू सम्पन्न गर्नको निमित्त, यो पनि थोरै प्रश्न दिनुहोस्।
मङ्गोल नेसनल अर्गनाइजेसनलाई बाहिरी शक्तिहरूबाट भन्दा पनि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ यो देशका शासकहरूले विभिन्न मुलुकहरूमा बेचिएको छ अथवा आफ्नो मुलुक छोड्नका निमित्त बाध्य बनाइराखेको अवस्था छ नि त। तपाईँले नेपालको यो बाहिर गएको आँकडाहरू हेर्न सक्नुहुनेछ। यो देशको एकदमै ऊर्जाशील उर्वर युवाहरू जो 18 वर्षदेखि 40 वर्ष बिचका अथवा 40 वर्ष माथिका, 50 वर्ष मुनिका अथवा यो देशको त्यो दक्ष जनशक्तिहरू चाहिँ पलायन भइराखेको अवस्था छ। त्यसमा पनि बहुसङ्ख्यक मान्छेहरू चाहिँ यो देशमा चाहिँ बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ धेरै जसो मूलवासी मङ्गोलहरू चाहिँ पलायन भइराखेको अवस्था छ। विभिन्न प्रवासी देशहरूमा, प्रवासी भूमिहरूमा चाहिँ आफ्नो रोजगारको सिलसिलामा, आफ्नो घरमा चुलो बाल्नको निमित्त, घरको छानो टाल्नको निमित्त, बिहान बेलुका हातमुख जोड्नको निमित्त चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू विभिन्न देशहरूमा बौताइराखेको, विभिन्न देशहरूमा आफ्नो श्रम पसिना बेचिराखेको अवस्था छ। त्यो बाहिर भूमिमा रहेका मूलवासी मङ्गोलहरूले पनि आफ्नो आफू को हो, आफ्नो को हो, आफ्नो शत्रु को हो, आफ्नो मित्र को हो भन्ने एक खालको राजनीतिक चेतना पलाइसके पछाडि आफ्नो गाँसहरू कटाएर, आफ्नो रहरहरू थाती राखेर पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यो एक गाँस काटेर भए पनि आर्थिक रूपमा सहयोग गरिराखेको छ। हामीलाई त्यो बाहिरी शक्तिबाट सहयोग आउने भन्ने कुराहरू चाहिँ हुँदैन, तर त्यो प्रवासी भूमिहरूमा रहेका मूलवासी मङ्गोलहरूले यो अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो अभियानमा आफ्नो देशमा रहेर अगाडि बढिराखेका नेता कार्यकर्ताहरूलाई चाहिँ विभिन्न कार्यक्रमहरूमा सघाउ पुर्याउनका निमित्त, कार्यक्रमहरूमा सफल पार्नका निमित्त चाहिँ जति सकिन्छ त्यो निस्वार्थ रूपमा स्वैच्छिक सहयोगहरू चाहिँ आउँछन्। तर त्यो बाहिरी शक्तिबाट, कुनै देशबाट परिचालित भनेको चाहिँ हामी कदापि होइन, त्यस्तो चाहिँ हुँदैन हाम्रोमा।
कतिपय लोक समुदाय जनताले होइन, तपाईँहरूले जति पनि कार्यक्रम गर्नुहुन्छ, औपचारिक कार्यक्रम गर्दा महामानव डाक्टर गोपाल गुरुङको तस्बिरसँगै सिधा बुद्धको पनि तस्बिर राखेर कार्यक्रम गर्नुहुन्छ। अनि कतिपय व्यक्तिहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बुद्ध धर्मलाई पनि अलिकति प्रायोरिटी दिनु खोजेको जस्तो देखिन्छ भनेर पनि उहाँहरूले भन्ने गरेको सुनिन्छ। के वास्तवमा तपाईँहरूले त्यो सिधा बुद्धको फोटो राखेर अलिकति धर्मलाई प्रायोरिटी दिनु खोज्नु भएको बुद्ध धर्मलाई हो कि के हो, यसबारेमा एकदम प्रष्ट हुने गरी बताइदिनुहोस्।
मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूमा हामीले महामानव डाक्टर गोपाल गुरुङसँगै चाहिँ सिदाहा बुद्धको पनि तस्बिर राखेर उहाँलाई एक खालको श्रद्धा सम्मान प्रकट गर्दै आइराखेको छ। त्यो भनेको चाहिँ हामीले सिदाहा बुद्धलाई धर्मको रूपमा भन्दा पनि सिदाहा बुद्ध चाहिँ यो देशका भूमिपुत्र हो, यो देशको भूमिपुत्रको छोरा भएको हिसाबले अथवा मङ्गोल वंशजको संसारलाई नै न्याय दिन सक्ने, संसारलाई नै कल्याण गर्न सक्ने दर्शनको प्रतिपादकको रूपमा चाहिँ हामीले दार्शनिकको रूपमा अथवा मङ्गोल पुर्खाको रूपमा चाहिँ श्रद्धा सम्मान गरेर र हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू पनि उहाँको दर्शनबाट प्रभावित भएर हामीले चाहिँ बुद्ध धर्मलाई भन्दा पनि हामी हाम्रो अभिभावकको रूपमा, हाम्रो पुर्खाको रूपमा हामी चाहिँ बुद्धको सन्तान रहेछौँ नि त। वास्तवमा त्यो कुराहरूलाई उजागर गर्नको निमित्त अहिलेको नयाँ पुस्ताहरूले खोजोस् वास्तविकता के हो, विश्व जगतले पनि हेरोस् र बुद्धलाई न्याय दिन चाहने बुद्धको सन्तानहरू चाहिँ को हो भन्ने कुराहरू पनि खोजोस्, बुझोस्, जानोस्। बुद्धको विषयमा पनि एक खालको विश्वभर नै एक खालको भ्रम फैलाउने, विश्वभरमा भन्दा पनि आफ्नै देशमा पनि बुद्धको नाम बेचेर मात्र खाइराखेको छ, बुद्धको बारेमा गलत कुराहरू प्रचार प्रसार भइराखेको छ। त्यो कुराहरू पनि अहिले 21औं शताब्दीमा चाहिँ सत्य तथ्य कुराहरू चाहिँ प्रकाशमा आउनुपर्छ भन्ने कुराहरू बाहिर लिएर आउनका लागि पनि हामीले बुद्धलाई आफ्नो पुर्खजको रूपमा, आफ्नो मङ्गोल वंशजको रूपमा, यो देशको भूमिपुत्रको रूपमा चाहिँ श्रद्धा सम्मान गरेर अगाडि बढेका छौँ। कुनै एउटा धर्मको लागि मात्रै, बुद्ध धर्मलाई मात्रै प्रश्रय दिन खोजेको हो भने मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डामा धर्मनिरपेक्ष भन्ने तत्त्व पर्थ्यो त? तपाईँ आफै भन्नुहोस् न। मङ्गोल नेसनल अर्गनाइजेसनले त धर्मनिरपेक्ष चाहन्छ, यो देशलाई धर्म सापेक्ष बनाउनै चाहँदैन हामीले। त्यो भएको हिसाबले हामीले बुद्धलाई धर्मको हिसाबमा भन्दा पनि, धर्मको तवरले भन्दा पनि हामीले उहाँलाई हाम्रो मङ्गोल वंशजको, मङ्गोल पुर्खाको र विश्वलाई नै शान्ति चाहने व्यक्तिको रूपमा चाहिँ चिन्छ।
अब तपाईँहरू पनि सत्तामा पुग्नलाई त देश विकासको आधारहरू देखाउनु पर्ला होइन र? के छ तपाईँहरूको आधारहरू, त्यो पनि बताइदिनुहोस्।
मङ्गोल नेसनल अर्गनाइजेसनमा भोलि, मङ्गोल नेसनल अर्गनाइजेसन भोलि सत्तामा पुगिसके पछाडि यो देशमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ एकदमै पूर्ण रूपमा शुद्धिकरण सहितको अहिले जे भइराखेको छ, जे खालको मुद्दाहरू, जे खालको कुराहरू जुन बहसमा आइराखेको छ, त्यो खालको किचलोहरू, त्यो खालको झगडा झै झगडा भन्दा पनि भोलि विधि अनुसार त्यो विधिको शासन हुन्छ नि, विधान अनुसार शासन हुन्छ, विधिको शासन हुन्छ, कानुनको शासन हुन्छ, न्यायको त्यो सबैलाई न्याय हुन्छ, त्यो कोही पनि अन्याय पीडित हुँदैन। जस्तो जो अपराधी हो, जो गलत काम गरिराखेको हुन्छ, उनीहरू कानुनको दायराभित्रमा हुन्छन् भने सबैले न्याय पाउँछन्। जस्तै अहिले चाहिँ के भइराखेको छ त यो देशमा भन्दाखेरि अहिले त अलिक ठुला, अलि जो शासन र शक्तिको आँटमा छ, पद र पैसाको अथवा त्यो शक्तिको उन्मादले मातेर शासकहरूले चाहिँ यो सत्ता र शक्तिको चाहिँ दुरुपयोग गरिराखिएको छ। तर भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसके पछाडि मेन कुरा त यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले अस्तित्व पाउँछ। अस्तित्व प्राप्त सँगसँगै यो देशको मूलवासी मङ्गोलहरूले धेरै कुराहरू बुझ्छन्, आफू को हो, आफ्नो के हो भन्ने कुराहरू बुझिसके पछाडि विकासका कुराहरू भनेको चाहिँ अटोमेटिक रूपमा क्या त्यो जोडिएर आइहाल्छ। जस्तै मान्छेको चेतना भइसके पछाडि त कहाँनिर कस्तो खालको बाटो चाहिन्छ, कहाँनिर कस्तो खालको बिल्डिङ चाहिन्छ, यो जनतालाई के खालको कुराहरू चाहिन्छ, त्यो भौतिक पूर्वाधारको कुराहरू त तपसिलका कुराहरू हुन्। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू सत्तामा पुगिसके पछाडि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको पक्षमा अथवा हामी मूलवासी मङ्गोलहरू भनेको चाहिँ लोकतन्त्रको पक्षधर हो। लोकतन्त्रले चाहिँ सबैलाई स्वतन्त्र, समानता, भातृत्व दिइहाल्छ। त्यो सँगसँगै अब मङ्गोल नेसनल अर्गनाइजेसन भोलि सत्तामा पुगिसके पछाडि यो नेपाल चाहिँ सबैले आफ्नो मानव अधिकार पाउने, सबैले त्यो आफ्नो अस्तित्वसहितको जीवनयापन गर्न पाउँछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
हजुर, अब यति बेला करिब करिब अन्त्यमा आइसकेका छौँ। तपाईँहरूले देशव्यापी पुस्तकालय बनाउने भन्नुहुन्छ होइन?
हजुर।
ती पुस्तकालयहरूमा कस्ता खालका पुस्तकहरू राख्नुहुन्छ र मेन पुस्तकालय खोल्नुको उद्देश्य चाहिँ के हो, यसलाई पनि छोटकरीमा प्रस्टाइदिनुहोस्।
मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेको जुन हामीले क्रान्ति भनेको चाहिँ वैचारिक क्रान्ति हो। त्यो वैचारिक क्रान्ति भनेको चाहिँ स्वच्छ मस्तिष्कबाट, कलमको निपहरूबाट मात्रै सम्भव छ। त्यो नयाँ नयाँ विचारहरू भनेको चाहिँ पुस्तकहरूबाट आउँछ। त्यो हिसाबले पनि अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि चारवटा राजनीतिक पुस्तकहरू लेख्नुभएको छ, अन्य उहाँको साहित्यिक कृतिहरू लेख्नुभएको छ। उहाँको जीवनमा पनि जुन वैचारिक क्रान्तिबाट नै सफल भएको उहाँको यो क्रान्ति पनि, उहाँ त अब युग युगलाई नमर्ने युग पुरुष बन्नुभएको छ नि त, त्यो पनि वैचारिक क्रान्तिबाट नै सफल भएको हो। अनि उहाँले विभिन्न पत्रिकाहरू चलाउनु भयो आफ्नो जीवनकालमा, सबै कुराहरू लिपिबद्ध गरिराख्नु भएको छ। त्यो हिसाबले पनि अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको छैठौँ राष्ट्रिय महाधिवेशनबाट नै अब देशको विभिन्न जिल्लाहरूमा विभिन्न सभाहरूमा चाहिँ अब पुस्तकालय बनाउने, त्यो पुस्तकालयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएका पुस्तकहरू, साथै डाक्टर गोपाल गुरुङज्यू सम्बन्धी लेख्नुभएका पुस्तकहरू र ज्ञान विज्ञानका देश विदेशमा जुन ख्याति प्राप्त लेखकहरूको पुस्तकहरू चाहिँ हाम्रो पुस्तकालयमा हुनेछ।
हजुर, अब अन्त्यमा तपाईँको मनमा लागेका केही महत्त्वपूर्ण भनाइहरू अझै पनि केही छुटेको छ भने मिडिया हेरेर बस्नुहुने श्रोता दर्शकहरूमा छोटकरीमा राखिदिनुहोस् न।
विशेषतः जुन तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने मलाई पनि यहाँ यो स्टुडियोसम्म बोलाएर आफ्नो कुराहरू र मङ्गोल नेसनल अर्गनाइजेसनको केही कुराहरू राख्ने जो सुवर्ण सुनौलो अवसर दिनुभयो। विशेष गरी त मैले भन्ने कुरा त्यही नै हो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई संसारको जुन सुकै कुनामा रहे तापनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई कुन खालको साथ र सहयोग दिन सकिन्छ त्यो चाहिँ एकदमै निस्वार्थ भावनाले माया गरिदिनुहोस्। अबको आउने हरेक निर्वाचनहरूमा चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिदिनुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसनलाई कति सकिन्छ एक डाडु एक चम्ची कति सकिन्छ कसरी सकिन्छ साथ र सहयोग दिँदै अगाडि बढ्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनमा नै यो नेपालको भविष्य र यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको भविष्य छ भन्ने कुरा राख्न चाहन्छु।
हजुर, तपाईँको व्यस्त समयको बावजुद पनि हामीलाई भलाकुसारीको निमित्त समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गोल।